आदरणीय दर्शकहरू, हामी फेरि पनि यो च्यानलमा जोडिएका छौँ। हाम्रो पुरानो साथी हामी भेट भएको छौँ, हाम्रो तुलवीर सर हुनुहुन्छ। कार्यक्रममा स्वागत छ सर, नमस्कार।
हस्, thank you हजुर, नमस्कार।
पश्चिमबाट धरान आउनु भएको छ सर, के पुरा तपाईँ हँसिलो पनि हुनुहुन्छ, तपाईँ युवा पनि हुनुहुन्छ, त्यसमाथि पनि अब पश्चिमदेखि आउनुभएको साथीलाई मैले सोद्धाखेरि अब त्यस्तो नबिजाउने गरी सोधेँ, पूर्व धरान आइपुग्नु भएको छ, मलाई खुसी लाग्यो।
जी।
यहाँ आउँदा पनि केही साथीहरूले चाहिँ राजनीतिकै पृष्ठभूमिलाई लिएर आए जस्तो लाग्छ, के मैले सोचेको सत्य हो सर?
यस्तो सर, अब राजनीतिक नै भन्दा पनि अहिले नेपालमा राजनीतिक भन्दाखेरि धेरै अब विकृतिहरू भयो राजनीतिकबाट। राजनीतिक नै नभनिकन अलिकति हामी मल्टी कामले यहाँ धरानसम्म आइपुग्यो सर हजुर।
होइन, खुसी लाग्यो कि त्यो त आफ्नो ठाउँमा छ। अब आउने दिनहरूमा गर्ने राजनीति र तपाईँहरूले हिजो गरेको राजनीतिमा कतिको डिफ्रेन्स आउँछ जस्तो छ सर?
अब यस्तो छ सर, यो समय अनुकूल देशको चाहिँ अवस्था अनुसार, देशको राजनीतिक अवस्था, देशको चाहिँ आर्थिक अवस्था, देशको विकासको अवस्था, सुशासनको अवस्था हेरेर सर अब पहिलाको भन्दा अब आउने राजनीतिकमा चाहिँ केही अन्तर फरक त हुन्छ नै सर, त्यो त्यसरी जाला भन्ने चाहिँ मेरो अनुमान छ सर।
हजुर, अब यो जस्तो हर्क साम्पाङ रेभोल्युसन टिमहरू पनि देशैभरि काम गरिराखेको छ, कहाँ कहाँ सुन्नुमा आउँदाखेरि सेरेप सर, तुलवीर सरले पनि यसमा चाहिँ केही कदममा कदम मिलाउँछ भन्ने कुरा हामीले बुझ्नुमा आएको छ, केही मिडिया साथीहरूले भन्दै हुनुहुन्थ्यो। तर आज मैले तपाईँलाई ठ्याक्कै भेटाएँ, के कति भन्नु मिल्छ कि मिल्दैन? अब बुटवलमा हाम्रो हर्क साम्पाङ एयर रेभोल्युसन टिम सुरु हुन्छ कि हुँदैन सर?
सर यो अलिकति हजुर, अलिकति हामी प्रभावित साङपाङबादमा हर्क साम्पाङजीको चाहिँ श्रम एउटा श्रमको एउटा अभियान हामी चलाउनु भएको छ, जुन चाहिँ अलिकति नेपालको लागि यो हामी देश चाहिँ अलिकति पछाडि ढुङ्गे युगमै छौँ, त्यस कारणले हामी ढुङ्गाबाट चाहिँ हामी विकास गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्दाखेरि गर्दै त्यो क्रममा चाहिँ हामी हर्कजीको चाहिँ एउटा समर्थक भएर काम गर्न चाहिँ हामी इच्छुक छौँ।
हजुर,
र बुटवलको हकमा कुरा गर्नुपर्दाखेरि बुटवल प्रदेश नम्बर 5 मात्रै होइन, यो नेपालभरि नै हर्कजीको चाहिँ अलिकति प्रभावित त्यो अलिकति उहाँको यो विकासका यो हजुरको यो सुशासनका कुराहरूमा आउँदाखेरि चाहिँ हर्कवाद नै चाहिन्छ भन्ने एउटा मान्यता राख्ने धेरै पब्लिसिटीहरू पब्लिकहरू चाहिँ जोइन भइराख्नु भएको छ, जोडिराख्नु भएको छ। त्यस कारणले गर्दा बुटवलमा 100% कार्यक्रम हुन्छ सर। जी
बुटवलमा कार्यक्रम हुन्छ त भन्नुभयो, खुसी लाग्यो। जस्तो हर्क साम्पाङ एयर रेभोल्युसन टिम अहिले देशैभरि परिचालित भएको छ, केही कुराहरू तितामिता त भइ नै हाल्छ, त्यो आउने दिनहरूले बताउने। आशा गरेका छौँ बुटवलले पनि धरान जस्तो नै श्रम गर्छ, त्यहाँका विकासमा उन्नति ल्याउँछ, त्यसको मूल खाँबो भएर एउटा जग भएर त्यो यसको बेस भएर तुलवीर दर्लामी मगर चाहिँ उभिन्छ।
हजुर। Harka Sampang revolution is the best way होइन, अहिले चाहिँ नेपाली जनताको लागि आवश्यकता छ जस्तो मलाई लाग्छ। र गर्दाखेरि यस हामी टिम वर्क टिमहरू म्यानेज गर्दैछौँ बुटवलको लागि मात्रै नभएर प्रदेश नम्बर 5 का सबै जिल्लाहरूमा हामीले एउटा श्रमको एउटा अभियान, श्रमदानको अभियान गर्ने क्रममा छौँ। अब जति पनि आजसम्म मतदान भयो, तर मतदानले कुनै पनि विकास दिएन र अब चाहिँ हाम्रो एउटा हर्क साम्पाङ रिभोल्युसनमा चाहिँ हाम्रो श्रमदान, मतदानको सट्टा श्रमदान, मतदानभन्दा अगाडि श्रमदानको एउटा अभियान चलाएर हामी केही न केही यो मानव अस्तित्वको लागि चाहिने आधारभूत आवश्यकताहरू पुरा गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामी श्रमदानलाई विश्वास राख्ने गरी हर्क साम्पाङ रेभोल्युसनलाई चाहिँ हामी उजागर गर्दै अगाडि बढ्ने चाहिँ हाम्रो तयारी छ हजुर।
देशको सपुत गुमाएको बेला देशले खोजेका मान्छे हर्क साम्पाङ भनेर चिनिराख्दाखेरि अब देशमा अर्को युवा बुटवलबाट उदय हुन्छ, त्यो युवाको नाम हुन्छ तुलवीर दर्लामी मगर।
र आउने दिनहरूमा पनि हर्क साम्पाङ एयर रेभोल्युसन टिमको कार्यशैलीलाई मानेर उसको विधानमा बसेर त्यो विधानलाई बोकेर तपाईँले त्यहाँका विकास र सुदूरपश्चिम र पश्चिम अञ्चलको विकासको निम्ति तपाईँ देशको सपुत भएर लड्नुहुन्छ।
यो चाहिँ हजुर तयारी छ, प्रिपरेसन गर्दैछौँ अनि अभ्यास चाहिँ जारी रहनेछ, हामी गर्नेछौँ।
यो नेपालमा धेरै पार्टी भए, धेरै युद्ध भए, धेरै कार्यकालहरू भए, यो अन्तिम युद्ध पनि भनेका छन्, अन्तिम कार्यकाल पनि भनेका छन्। के तपाईँलाई यो पृष्ठभूमिले बताएका कुराहरू सत्य हो जस्तो लाग्छ सर?
यो समयले मागेको एउटा हर्क साम्पाङजीको एउटा रेभोल्युसन समयले मागेको र यो नेपाल माटोले मागेको एउटा आज चाहिँ जुन आवश्यकता थियो त्यो आवश्यकता फिलफुल गर्नको लागि यो आवश्यकता छ हजुर।
त्यसमा पनि मेयर साम्पाङज्यूले त पार्टी दर्ता गरिसकेपछि चुनाव चिन्ह माटो भनेर भन्नुभएको छ। तपाईँलाई माटोको विश्लेषणमा के लाग्छ सर?
होइन, माटो भनेको हाम्रो जन्मसँग चाहिँ उत्पत्तिसँग सम्बन्धित कुरा हो। मानव उत्पत्ति र माटोको सम्बन्धले एउटा मानव उत्पत्ति भएको चाहिँ यो विज्ञानले भन्ने कुरा हो। त्यसले गर्दाखेरि अब माटोमा जति पनि यो धरतीमा, माटोमा, यो प्रकृतिमा जति पनि मानव मात्र नभएर अन्य पशु पक्षीहरू पनि यो माटोमा बाँचिरहेको हुन्छ र उत्पत्ति भइरहेको हुन्छ भने माटो जन्मिँदा पनि माटोबाटै जन्मिन्छ, माटोकै आधारमा, र मर्दा पनि माटोमै मिलाएर जाने हुनाले र जन्मेदेखि बाँच्दासम्ममा चाहिँ माटोमा उत्पादन भएका जति पनि खाने चिजहरू चाहिँ माटोबाट उत्पादन भएको हुनाले माटोको चाहिँ आवश्यकता छ यो रेभोल्युसनको लागि।
जाँदा जाँदै संसारभरि छरेर रहनुहुने हर्क साम्पाङ एयर रेभोल्युसन टिमका जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँको सन्देश के छ भनिदिनुहोस्।
यस्तो छ, अब अहिले समय अनुकूल र नेपालको राजनीतिक अवस्थाले गर्दाखेरि आजसम्म हाम्रो नेपाल देश चाहिँ धेरै पछाडि परेको हुनाले अब हामी श्रमदानबाटै देशलाई अगाडि बढाउनुपर्छ, विकासमा ल्याउनुपर्छ, सुशासनमा ल्याउनुपर्छ, आर्थिक उन्नति गर्नुपर्छ र सुशासनको चाहिँ काम गर्नुपर्छ भन्ने हेतुले गर्दाखेरि सम्पूर्ण देश बाहिर देशभित्र नेपाली जनताहरूमाथि चाहिँ एउटा हर्क साम्पाङ रेभोल्युसनको लागि चाहिँ आफ्नो आफ्नो कुना काप्चा र आफ्नो आफ्नो ठाउँ ठाउँबाट चाहिँ सहयोगको अपेक्षा राख्न चाहन्छु हजुर।
हस् त, धन्यवाद। कार्यक्रममा समय दिनुभयो, धेरै पछाडि भेट्नुभयो, खुसी लाग्यो। पश्चिमबाट पूर्व आइपुग्नुभयो, यहाँ हजुरलाई पनि धेरै धेरै धन्यवाद। साथ दर्शकबिनहरू, धेरै पछाडि भेटेका हाम्रा सहकर्मी साथीहरू हुनुहुन्छ।
ठिक छ सर, ठिक छ, ठिक छ, ठिक छ। चाहियो
हाम्रो तुलवीर सरलाई त अघि हामीले भेटभाट भइसकेका छ।
हजुर सर।
यसै गरी काठमाडौँदेखि उपस्थित भएको हाम्रो आर्यन राईजी हुनुहुन्छ धरानमा। स्वागत छ आर्यन सर तपाईँलाई धरानमा।
म होइन, के हर्कजीको पनि
धन्यवाद।
तपाईँहरूको राजनीति यात्रा लम्बिएको जस्तो देखिन्छ नि, हो सर?
गएको थिएँ, म हर्क सर पनि गएको थिएँ।
प्रगतिको बाटो भनेको चाहिँ नमनिसको सास पृथ्वीमा जन्मे पछाडि जब हामी सचेत हुन्छौँ नि, सचेत भइसके पछाडि हरेक मान्छे प्रगतिको बाटो लाग्छ।
अहिले 2-3 दिन भयो नवीन राई सरले दिनुभएको, त्यसमा गएको थिएँ। सबै भर्खरै थिएँ, यहीँ थिएँ। हुन्छ, thank you sir, नमस्ते।
त्यो प्रगतिको बाटो चाहिँ यो पृथ्वीबाट बिदा नभए चाहिँ गर्नुपर्छ। हामी लम्बेको भन्ने कुरा हुन्न।
तपाईँ त त्यसै पनि कडा हुनुहुन्छ, पत्रकारिता गरिराखेका साथीहरूलाई झम्टिराखेको देखिन्छ। तपाईँको स्वभाव अति कडा, तपाईँलाई के लाग्छ यो कडा स्वभावले तपाईँ माथिल्लो सिँढीसम्म नै पुग्नुहुन्छ?
यस्तो छ, हामी इमान्दारी छौँ, भ्रष्टाचार दलाल माफियासँग चाहिँ हाम्रो घाँटी जोड्दैनौँ। अब यो समाज निर्माण गर्नु आएको, देश निर्माण गर्नु आएको मान्छेहरू हामी, त्यो भए करा भन्ने कुरो होइन। म जस्तो नर्मल त म त अरू साइज लाग्दैन। अब म तपाईँको चाहिँ करा भन्दैमा अलिकति ठुलो बोल्यो भन्दैमा म दायाँ बायाँ त हप्की धप्की खालको मान्छे पनि होइन। अब अलिकति नराम्रो कुरो चाहिँ मन पर्दैन भनौँ न।
आर्यन राई भनेर हर्क साम्पाङ एयर रेभोल्युसन टिमले खोटाङ जिल्ला लिङ्गेपिङ जस्तो मचिएको देखिन्छ। अब के यो साँच्चीकै मचिने हो हर्क साम्पाङ एयर रेभोल्युसन टिम?
खोटाङ जिल्ला त मेरो त्यहाँ सबै कभर गर्नुपर्छ नै लागि परेको छौँ।
खोटाङ जिल्ला अब चाहिँ हाम्रो किल्ला बनाउँछौँ नै। त्यसमा त त्यति मात्र होइन, मुलुक सिङ्गो मुलुक जिम्मा लिन्छ भनेर हामी अघि बढेको योद्धाहरू हौँ। त्यसमा कुनै पनि तपाईँको चाहिँ सङ्कुचित छैन, होइन, शङ्का छैन। चाहिँ जिल्ला त त्यो सामान्य कुरा भएको नि। जिल्लाको चाहिँ सबैलाई मैले आह्वान गरिरहेको छु। हाम्रो अहिले भौतिक प्रधानमन्त्री माननीय हाम्रो चाहिँ भूपेन्द्र राईजी हुनुहुन्छ, हाम्रो पूर्व सभासद विशाल भट्टराई हुनुहुन्छ, अहिले हाम्रो चाहिँ नेकपा माओवादी केन्द्र निर्वाचित पासाङ शेर्पा हुनुहुन्छ, सरी पासाङ राई हुनुहुन्छ होइन। उहाँ सबैलाई तपाईँहरूले गरेको काम राम्रो छ, तर पार्टी गलत भयो, त्यो भएर यता आउनुपर्छ, अब अर्को पथमा लाग्नुपर्छ देशको लागि भने चाहिँ गुहारेको होइन, आह्वान गरेको, राम्रो मान्छेलाई मिला लानुपर्छ भन्ने कुरा क्या।
भनेपछि अरूलाई पनि गुहार्नु भएको छ।
गुहार्ने किन गुहार्ने कुरा, हामीले त्यो आवश्यक नै छैन। मुलुक निर्माण गर्ने हो, मुलुक त सबैको हुने होइन र, सबै मिलेर चाहिँ मुलुक बनाऊ भन्दाखेरि चाहिँ गुहारेको भनेर सोच्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
एकदम एकदम। जे होस् आर्यन सर, हर्क साम्पाङ एयर रेभोल्युसन टिमले जुन नेपालभरि एउटा प्रदर्शन गरेको छ, यो 28 गतेदेखि त नगरसभा पनि गठन गर्ने भनेर आह्वान गरेको छ विरोध त्यसलाई।
र सबैलाई म पनि आह्वान गर्न चाहन्छु।
अब यो तपाईँहरूले जुन अहिले हर्क साम्पाङ एयर रेभोल्युसन टिमलाई चाहिँ नि बोकेर भनेको दोहोऱ्याएर हिँड्दै हुनुहुन्छ, यसले मेयर साम्पाङसँग भएका केही त्रुटिहरू तपाईँलाई लाग्छ कि नै?
त्यो त अब हरेक मान्छे जन्मिँदा हामी मानव हुन्छौँ, समाजमा जिउन थाले चाहिँ दानव हुन्छौँ। यो मानवीय स्वभाव हो। र जुन चाहिँ हन्टिङटनले भनेको छ, मान्छे जन्मसितै त म तिमी यिनी भन्ने चाहिँ त्यो विकास गर्छ जन्मिसके पछाडि भन्छन् होइन। त्यो कारणले गर्दाखेरि हरेक मान्छेको त्रुटि हुन्छ। हामी त्रुटि कुराले हेर्नुहुन्न, पोजिटिभ कुराले हेर्ने हो, विकास र समृद्धिको पछि लाग्ने हो। अब त्रुटि त हरेक मान्छेमा हुन्छ नि। जस्तै तपाईँले मलाई सुरुमा भनिहाल्नुभयो, अलिकति चाहिँ कडा स्वभावको हुनुहुन्छ भन्नुभयो, त्यो हुन त कसै कसै मन नपर्ला होइन। त्यो कारणले गर्दाखेरि हरेक मान्छेमा त्रुटि हुन्छ।
एकदम।
त्यही भएर सबै मान्छे चाहिँ सबै कुरो विज्ञ र राम्रो हुने भए त 7.5 अरब मान्छे संसारमा किन चाहिन्थ्यो होला त पृथ्वीमा, होइन र?
ए हस् सर, त्यसो गर्नु पर्ला सर। उसलाई
हजुर। अब यो हर्क साम्पाङ एयर रेभोल्युसन टिमको एउटा पिलर भनेर, एउटा खम्बा भनेर आर्यन राईलाई पनि आम नागरिकले चिनिसकेका छन्।
ऊ त्यसो गर्नु पर्ला सर। त्यसो भए म आज काठमाडौँ लाग्छु सर। हुन्छ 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 सर, हुन्छ।
अब आउने दिनहरूमा यसको गन्तव्य अन्त हुन्छ या यसलाई बाटोमै छोडिन्छ भन्ने खालका दोधार कुराहरू नागरिकसँग उत्पन्न भएको छ।
यो त्यसो भए म कार्यक्रम आउँछु गाडी काठमाडौँ पुगेर बुढोलाई आउँछु sir.
Aryan Rai face to face यहाँ आउँदाखेरि तपाईँले यो नागरिकलाई क्लियर गरिदिनुहोस् न।
त्यो पिता भेटौँला सर है।
तपाईँलाई एउटा कुरो के बुझ्नुपर्छ भने, तपाईँलाई म एउटा चिज देखाउँछु ल आज मेरो विगतको बारेमा ल।
हजुर, भरे आउनुहोस् बेलुका है।
एकदम एकदम।
मैले मुलुक निर्माणको निम्ति भूमिका खेलेको अहिलेबाट होइन क्या सर, अहिलेबाट होइन।
हजुर, मैले बसमा हुन्छ सर, बस त्यसो भए।
मेरो मुलुक निर्माणको भूमिका अलिक पृथक र फरक छ।
हुन्छ सर, हुन्छ सर। सर यो मलाई फेसबुकमा एड गर्नुहुन्छ?
मैले कहिले पनि मुलुक बनाउनु पर्छ भनेर बाटो परिवर्तन गरेको छैन, अथवा विचार परिवर्तन
हजुर
मेरो नाम सर त्यहाँ यही नाम हो अहिले
गरेको छैन। कहिलेकाहीँ बाटो परिवर्तन गर्न सकिन्छ, फरक कुरा हो होइन।
मेरो यही प्रवीण गोवालाको नाम छ, एड गर्नुहुन्छ मलाई फेसबुकमा?
म राजनीतिमा आएको चाहिँ अहिलेबाट होइन क्या।
हजुर
यो जति बेला नेपालमा फेसबुक युट्युबर भर्खरै आउँदै थियो नि त
हजुर सर।
हजुर
होइन, त्यो बेला म राजनीतिमा आएको हेर्नुहोस्, म अहिलेबाट होइन, मेरो छुट्टै पृष्ठभूमि छ।
गाडी नम्बर सर सर हस् सर, हस् हस्।
म चाहिँ एमएनओमा आइसके पछाडि अलिकति मान्छेले अब चाहिँ सामाजिक सञ्जालको चाहिँ स्रोतको चाहिँ अलिकति सहज भइसके पछाडि बाहिर आएको हो। तर म तपाईँको पोलिटिक्स देखाउँछु, यो फोटो देखाउनु पर्यो। यो तपाईँको क्यामेराले खिच्यो,
एकदम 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 एकदम।
यो चाहिँ कहिलेको भन्नुहुन्छ भने यो होला निकै यति सानोबाट म मुलुक बनाउनु यति बेला चाहिँ म होइन 17-18 वर्ष थिएँ।
यो लगभग तपाईँ यति बेला 16-17 वर्ष अगाडिको।
यति बेला राष्ट्रवादी केन्द्रको युवा सङ्घ केन्द्रीय उपाध्यक्ष प्लस म केन्द्रीय सदस्य त्यो उ होइन।
हजुर
म भगाउरा होइन क्या, मुलुक आफ्नो व्यक्तिगत स्वार्थको लागि मुलुक छोडेर चाहिँ भाग्ने भगौडा होइन म।
हजुर
म चाहिँ जन्मसिद्धै तपाईँको जब म कन्सियस भएँ मुलुक बनाउनु पर्छ भने अगाडि बढेको योद्धा हो म। त्यो कारणले गर्दाखेरि कसलाई कहाँ छोडिन्छ, कोसँग चाहिँ अगाडि बढिन्छ भन्ने सवाल भएन। मुलुक निर्माणमा र जुन चाहिँ राम्रो जो मुलुक निर्माणमा राम्रो चाहिँ भूमिका निर्वाह गर्नुपर्छ सोच भएका हरेक नेपालीसँग सहकार्य गरेर गइन्छ।
हजुर।
जस्तै अहिले म हल्का पदमा लागिसके पछाडि यता यो टिममा हामी चाहिँ सहकार्य गरेर अगाडि बढिसके पछाडि पुरानो मसँग हुने थुप्रै साथीहरू पनि जोडिनु भएको छ नि त होइन, हामीसँग हुने साथीहरू जोडिनु थाल्नु भएको छ। त्यसको मतलब के भन्दाखेरि हामी मुलुक बनाउनु पर्छ भन्ने साथीहरू एक टिममा आउँदैछौँ कि एउटा चाहिँ समूहमा आउँदैछौँ होइन, एउटा हो प्रेम छ, हो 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 जोडिनुपर्छ, यो जोडिनुपर्छ, जोडिँदै पनि छौँ, जोडिनुपर्छ सबैलाई।
जसलाई देशको माया छ, देशप्रतिको प्रेम छ, उहाँहरू चाहिँ तपाईँहरूसँग हर्क साम्पाङ एयर रेभोल्युसन टिममा जोडिँदैछ।
हिमाल पहाड तराईको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका 2,98,00,000 जो नेपालीहरू छौँ अहिले सबै जोडिनुपर्छ।
एकदम तपाईसँग भएको भेटमा जाँदा जाँदै सम्पूर्ण नेपालीहरूलाई आउँदै गरेको दीपावली र छठको शुभकामना पनि तपाईँको मुखदेखि र हर्क साम्पाङ एभोल्युसन टिमको तपाईँको मनमा लागेको जिज्ञासा पनि अलिकति पोखिदिनुहोस् आर्यन सर।
हुन्छ हुन्छ। अब यो चाहिँ दीपावलीको चाहिँ सबैलाई शुभकामना 2082 को पहिलो नम्बरमा। र दोस्रो नम्बर र मुलुक बनाउने सूत्र भनेको चाहिँ नि, मुलुक किन बन्छ, किन पराधीनताबाट मुलुकलाई स्वाधीनतातिर अगाडि बढाएर पराधीनतालाई अन्त्य गर्नको निम्ति श्रम गरौँ, स्वदेशी वस्तु उत्पादन गरौँ, स्वदेशी वस्तु प्रयोग गरौँ, देश आफै धनी हुन्छ।
हस् त, धन्यवाद।
धन्यवाद।
कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र चिर अचिर जानेको अथवा नजानेका जति पनि हाम्रा योद्धाहरू हुनुहुन्छ, शहीद हुनुहुन्छ, धेरै शहीदहरूको पनि चिन्ता व्यक्त गर्दै यो आउने नयाँ सालको नयाँ बडा दशैं र तिहारको र आउँदै गरेका अब वैशाख नयाँ साललाई कस्तो मुभमेन्ट गर्ने, फागुनमा चुनाव छ, यसको हुने कि नहुने भन्ने खालका कुराहरूमा हामी एकबद्धता जनाउँदै यस कार्यक्रमदेखि हामी बिदा लिनुभन्दा अगाडि संसारमा छरेर रहनुभएका हाम्रा नेपाली नागरिक भनेर चिनिनुहुने र युवा युवती लगायतका हर्क साम्पाङका टिममा जोडिनुहुने सम्पूर्ण सहयात्री साथीहरू मित्रहरू लगायत मैले यहाँ देखिराख्नु भएको छ मेरो स्क्रिनमा हाम्रो तुलवीर सर, हामी अघि नै उहाँहरूसँग भेटवार्ता पनि भइसकेका छ। धेरै पछाडि उहाँहरूसँग 3 वर्षको पिरियडमा हामीले भेटवार्ता गरेका छौँ। यो खुसियाली साथी राख्दाखेरि, यो रमाइलो क्षणहरू मान्दाखेरि हर्क साम्पाङ एभोल्युसन टिमले हामीलाई जोडाएको भनेर म बुझ्दछु। आदरणीय दर्शकहरू विभिन्न ठाउँदेखि हेरिराख्नु भएको छ भने तपाईँहरूलाई पनि त्यस्ता जिज्ञासाहरू छ भने, तपाईँहरूलाई लागेको मनमा छ भने आर्यन राई र हाम्रो तुलवीर दर्लामी सरको नम्बर पनि हामी यस पेजमा छोड्नेछौँ, तपाईँहरूले क्लियर गरेर हेरेर सम्पर्क गर्नुहोला। हस् त, धन्यवाद, बाबाई।